आवाज पनि ठिक छ अरे। ओके, आरिगातो गोजाइमासु। ज्या हाजिमेमा छ, सुरु गरौँ त। हामीले भोक्याबुलरी पढ्दै जाँदा भोक्याबुलरीसँग रिलेटेड इम्पोर्टेन्ट टपिकमा भिडियो पनि हेर्नेछौँ। ओके, अहिले ठिक छ? ल साथीहरू, तपाईँहरूले अहिले केही पनि लेख्नु पर्दैन है। तपाईँले कति बेला लेख्ने त? अहिले क्लास मजाले बुझ्ने, अनलाइनको फाइदा चाहिँ मजाले सुन्ने बुझ्ने, त्यसपछि जब तपाईँले लेख्नुहोस् भनेर मैले जब रिक्वेस्ट गर्छु नि then only है त। सो सुरुमा हेर्नुहोस् है त, हामी अहिले 26 को भोक्याबुलरीमा छौँ, यो हाम्रो टपिक भयो है। र अहिले हामीले गरिरहेको डे 1 मा छ, ठिक छ। यसरी तपाईँले डे 1 डे 2 बाट छुट्याउन सक्नुहुन्छ। सो ओके, अब तपाईँले सिधै मैले यहाँनिर 26 को इम्पोर्टेन्ट भोक्याबुलरी देखाइरहेको छु है त। साथीहरू, यो क्लियर देखिएको छ वा छैन कमेन्टमा त्यो पनि लेख्ने ल। विक्रम चान्द दाइजोबु, ठिक छ। ओके, अब जाउँ है त। मिमास, योभन्दा अगाडि त हामीले हेरिसकेको खान्जी थियो। मिमास, मिमास, ओके, मितेको दासाई चेक टेक होइन। अब मैले पुरै नेपालीमा पनि लेखिदिनु छ है त साथीहरू, यसको सबैले सजिलो पर्नेछ। यता जाउँ ल। ओके, एकछिन ल साथीहरू। मिमास भन्नाले हामीले के बुझ्छौँ त? हामीले यहाँनिर हेर्छु भन्नको लागि त हामीले पहिलादेखि सिकिसकेको शब्द होइन त, हेर्छु। त्यसपछि चेक गर्छुलाई पनि हामीले के गर्छौँ, मिमास नै भन्न सक्नुहुन्छ है त, ठिक छ। हेर्छु, हाई मिमास चाहिँ देखिन्छ। जुमबाट पढ्दा हुँदैन सेन्सै रोशन सान, सबैले सधैँ जुमबाट चाहिँ हुँदैन, कुनै इस्युहरू आयो भने चाहिँ हामीले इमिडिएटली तपाईँहरूलाई जुममा कभर गरेका हुन्छ है। सेन्सै भोक्याबुलरी त पहिला नै हेरिसकेको छ। विशाल सान, तपाईँले पो हेर्नुभयो त, यहाँनिर जोइन गर्ने साथीहरू यति आउनुभएको छ, त्यसैले म I will do fast है त, ठिक छ। र सागासीमास भन्नाले हामी के बुझेको छौँ त? खोज्छु भनेर बुझ्न सक्नुहुन्छ है सागासीमास। र जिखानी ओकुरेमास भनेको ढिला हुन्छु होइन त, ढिला हुनु भनेर हामीले सिकेका शब्द थियौँ है, ठिक छ। नआत्तिनुहोस् है साथीहरू, धेरैजना साथीहरूलाई चाहिँ मैले आज बिहानको क्लासमा नि भनेको थिएँ कि टोटल्ली नयाँ, हामीले लास्ट टाइम चाहिँ जति पनि 5 दिन ओरिएन्टेसन गरेका थियौँ। ललिता शाह, मिमासको खान्जी दुई प्रकारले लेखिन्छ है। यहाँनिर प्रयोग भएको खान्जी चाहिँ के छ त हेर्नुहोस् त, स्ट्रोकमा पनि अलिक डिफ्रेन्ट छ है। पहिला इमासको खान्जी लेख्नुहुन्छ, राइट। इमासको लेखिसकेपछि यहाँनिर प्रयोग भएको खान्जी चाहिँ मिमास, यो फरक खान्जी भयो। अनि तपाईँले सिक्नुभएको यो मिमासको खान्जी छ नि मिरु, यो फरक भयो। It's about watch होइन, वाच एन्ड लुक भनेर पढिरहनु भएको थियो भने it's about मिरुले चाहिँ के छ, चेक भनेर बुझिन्छ कि। खान्जी फरक छ, मिनिङ पनि फरक छ, ठिक छ। म त खान्जी बुझ्दैन सेन्सै आशिता सान, don't worry, बिहानको खान्जी क्लास हेर्नु भएको थियो नि है हजुरले, कहाँ अब त बुझ्दैन भनेर होइन, अब त बुझ्ने कोसिस गर्नुपर्छ ल आशिताजी, don't worry है, हामी पढ्नेछौँ, ठिक छ। नहातिनुहोस्, हरेक हप्ताको हामी सकेसम्म फ्राइडे सबै साथीहरूलाई एक दिनमा एउटा च्याप्टर भ्याउने गरी कसरी कभर गर्ने म छु त, हुन्छ आशिताजी, आत्तिनु चाहिँ पर्दैन ल। तपाईँ मात्रै नभएर तपाईँ जस्ता धेरै धेरै साथीहरू हुनुहुन्छ कि जसलाई चाहिँ खान्जीमा अलिक प्रब्लम नै छ। ओके, हप्तामा एक दिन एउटा च्याप्टर, त्यसको भोलिपल्ट या नेक्स्ट टाइम चाहिँ त्यही च्याप्टरबाट रिमाइन्ड गरेर खान्जी क्विज र फेरि नेक्स्ट च्याप्टर हुनेछ। ओके आशिताजी, तपाईँको एन्फो च्याप्टर कम्प्लिट हुने बेलासम्म सम्पूर्ण मिसिङ पार्ट पनि कम्प्लिट हुनेछ है, ठिक छ। ल अब जानेछौँ बिन टाइम भन्नाले हामीले भ्याउनु होइन त साथीहरू, समयमा नै उपस्थित हुनु भन्नको लागि बिन टाइम। फुरिगाना लेखिदिनुहोस् न भन्नुभएको रहेछ। ल यता हेर्नुहोस् है त, यो त मिमासको खान्जी भइहाल्यो। खरेवा जी खान है, जी खान नि ओकुरेमास, खरे जी खान नि मानियाइमास, अरू त बुझ्नुहुन्छ है। ओके, हिरोइमास भनेको के बुझौँ त? टिप्नु, लिनु होइन, यसरी बुझाउन सक्नुहुन्छ है। र अर्को छ रेन्द्राकुसीमास भनेको चाहिँ के बुझ्न सक्नुहुन्छ त? मितेको दासाई, सम्पर्क गर्नुलाई हामीले के बुझौँ? रेन्द्राकुसीमास। र खाताजुकीमास भनेको मिलाउनुलाई खाताजुकीमास भनिन्छ है। र नेक्स्टमा छ दासीमास भनेको झिक्नु अर निकाल्नु भन्नको लागि प्रयोग गरिन्छ, ठिक छ। नझुकिनुहोस् है त।
यारिमासको मिनिङ भन्नु भएन सेन्सेई। ओके, यारिमास भनेको पनि गर्नु नै हो, सिमास भनेको पनि गर्नु हो। अब फरक के छ भने विशालजी, यारिमास is a non polite है, आफूले गर्ने शब्द, आफूले अरूको निम्ति केही गरिदिन्छौँ, जस्तै म होमवर्क गरिदिन्छु भन्नालाई यारिमास नै भयो। तर म काम गर्छु सिगोतो सिमास, हाताराकिमास डिफ्रेन्ट वर्ड छ। यसको बारेमा डिटेलली च्याप्टरमा आउँछ है विशालजी, don't worry, मजाले आउनुहुन्छ है। रेन्द्राको सिमास भनेको मिनिङ इन्फर्म गर्नुहुन्छ कि नै? रेन्द्राको सिमास भनेको दुईवटा मिनिङ हुन्छ, सम्पर्क गर्नु अनि इन्फर्म जानकारी दिनुलाई पनि हुन्छ। तर इन्फर्म गर्नुको एक्ज्याक्टली मिनिङ चाहिँ के हुन्छ भने सिरासेमास हुन्छ। बुझ्नुभयो सोनियाजी? सिरासेमास भनेको इन्फर्म गराउनु, जानकारी गराउनुलाई हामीले सिरासेमास भनिन्छ। बट रेन्द्राको सिमास भनेको किप इन टच भन्छ नि, सम्पर्क गर्नु, सम्पर्कमा रहिरहनु हो वास्तवमा चाहिँ भनेको बुझ्नुभयो? यस नो बुझेको छौँ भने हाई सेन्सेई त्यो खाइदिएको छ है। ओके, खोइ त साथीहरू रेस्पोन्सै छैन त यार तपाईँहरूको त के भयो? जस्ट टाइप हाई सेन्सेई यदि बुझ्नु भएको छ भने है। ल, अनि कुनै डिस्कसनहरू हुन्छ जस्तै तपाईँहरूले पहिला पढ्नुभएको मिनिङहरूको बारेमा चाहिँ त्यस्तै त्यस्तै सेम कन्डिसन हुन्छ नि होइन, हामी बाहिर बुझ्नु र यहाँनिर बुझ्दाखेरिको त्यस्तो छ भने let's discuss है। इन्फर्म मलाई इमिडिएटली गरिहाल्यो, लाइक मलाई सोनियाजीले गरिहाल्नुहुन्छ, ठिक छ। त्यसरी नै साथीहरूले पनि है, हामीले बाहिर पढेको के थियो, यहाँ वास्तविकमा के रहेछ। ओके, यति बुझिसकेपछि साथीहरू रेकर्डेड भिडियोबाट मिनिङ लेख्ने ल, अहिले त मजाले सुन्ने हो, नबुझेको टपिकमा बरु डिस्कस गर्ने है। ओके, त्यति चाहिँ मेरो रिक्वेस्ट हो, ध्यान दिएर सुन्ने अहिले है, अनलाइनमा फाइदा चाहिँ त्यही छ है त। ल अब जानेछौँ नेक्स्टमा। किबुनगा is about राम्रो महसुस हुनु है, किबुनगा वारुई दुःख महसुस हुनु, राइट। उन्दोखाई स्पोर्ट्स डे, बोनोदोरी बोन फेस्टिभल डान्स, फ्री मार्केटो फ्री मार्केट, साइफु गोमी। जा कोरेमो नेपालको देखा कि मस्यो ने।はい。じゃあ、気分がいいですというのは feel good, राम्रो महसुस भन्ने त बुझिसक्नु भयो, कोको नि खाइते आरिमास ने।次は気分が悪い。 Okay, 気分が悪いभनेको फिल ब्याड होइन, दुःख अर्थात् नराम्रो महसुस गर्नु भन्ने बुझिन्छ है। र उन्दोखाइ त बुझिहाल्नुहुन्छ, खेलकुद दिवस भन्न सक्नुहुन्छ है, खेलकुद दिवस अर्थात् के भन्छ दिवस, राइट। र बोन ओदरी अहिले हामी भिडियो हेर्नेछौँ, ठिक छ। बोन फेस्टिभल डान्स एउटा जापानिजको डान्स छ। र साइफु भनेको पर्स बुझिहाल्नुहुन्छ। र अर्को छ गोमी is a garbage. यस अविनाशानको एउटा वर्ड आयो साथीहरू, मैले अविनाशजीको एउटा पोइन्ट लिएँ ल। हिरोइमास भनेको प्रगति गर्नुहुन्छ कि नाइ भन्नुभयो, नो अविनाश त्यो होइन है। प्रगति गर्नुलाई चाहिँ हामी सेइको सिमास भनिन्छ कि, सेइको सेइको सिमास, गोइङ प्रोसेस, प्रोग्रेस भन्नको लागि है, सक्सेस। अब हिरोइमास भन्नाले चाहिँ के छ भने त्यहाँ कसैले सामानहरू छोडिरहेको छ लावारिस अवस्थामा, लावारिस भनेको बुझ्नुहुन्छ नि, नो वान केयर, कि कसैले केयर गरिरहेको छैन है, ठिक छ। त्यस्तो अवस्थामा हिरोते लिएर भन्छ, टिपेर लिएर भन्ने केसमा चाहिँ हिरोइमास प्रयोग गरेका हौँ। बुझ्नुभयो अविनाशी? हिरोइमास बनाउँ त्यसका टिप्नु, उठाउनु, लिनु। ओके, के अझै कन्फ्युजन भयो? सो ने। साइमन सान सेड सेन्सेई एन्फोको पढाइ हो र? Yes, this is N4 class है। ल साथीहरू, अब हामी जानेछौँ नेक्स्ट टपिकमा है त। कोखाइकी जितो भन्नाले हामीले छत्त नै कोखाइकी जितो। ओके साथीहरू, यसको मिनिङ अलिकति तलमाथि परेको छ है। यो डायट भन्नाले चाहिँ यो बेन्च चाहिँ तल हुनुपर्ने हो होइन साथीहरू। र अर्को जाउँ है त, मितेको त छ है, अहिले मैले पुरै मिनिङ देख्न सक्छु अनि भन्नेछु ल what is different भनेर है। ल यता हेरिहाल्नुहोस् है त। कोखाइकी जितो भन्नाले हामी के बुझ्छौँ त साथीहरू? वास्तवमा पार्लियामेन्ट हाउस होइन त, संसद भवन भनेर सिकेका हो नि। यस नो गाइस, एकचोटि भन्नुहोस् ल। कतिपय साथीहरूले भन्नुभएको छ कि डायट बिल्डिङ भनेर पढ्नु भएको छ मिनिङमा, राइट? डायट बिल्डिङ भनेर पढ्नु भएको छ। वास्तवमा यदि तपाईँले खान्जी सही तरिकाले प्रयोग गर्नु भएन भने कतिपय अवस्थामा डायट बिल्डिङ भनेर पनि मिनिङ चाहिँ लगाइदिएको भेटिन्छ, तर वास्तवमा डायट बिल्डिङ नभइकन you have to say parliament house, संसद भवन भनेर चिन्नुहुन्छ है त, ठिक छ। र हेजिचु भन्नाले चाहिँ हामी के बुझ्छ साथीहरू, एकछिन मैले यसलाई साइलेन्टमा राखेको छु है, किनभने नि यो बेन भन्नाले चाहिँ हामी यतापट्टि जान्छ ल। बेन भनेको लवज, बोलीचाली, राइट? ओके, हेजिचु भन्नाले हामी के बुझौँ त? विकडे, हप्ताको काम गर्ने दिन हैन, वर्किङ डे भनेर बुझ्छ हैन। ओके, WORKING working day भनेर हामीले सिकेका थियौँ है, ठिक छ। वर्किङ डे we से हेजिचु। मिनासान mo हेजिचु हाताराकिमासु ने। ओके,次は今度問題がないね。今度 is next time. यसमा हामीले प्रब्लम छैन, अर्को पटक नेक्स्ट टाइम।次は随分 is धेरै राम्रो। जोइबुन यसमा नेगेटिभ र पोजिटिभ दुईटै कन्डिसनमा प्रयोग गर्न सक्छौँ। ओके,次はチェクसेचु प्रत्यक्ष हैन, डाइरेक्ट भन्ने त बुझ्नुहुन्छ है।次はमोयरुगोमी बर्नेबल गार्बेज, जलाउन सकिने फोहोरहरू, वस्तुहरूलाई हामी मोयरुगोमी भन्छौँ है। र ओकिबा भनेको त बुझिहाल्नुहुन्छ, सामान राख्ने ठाउँ। यहाँसम्म क्लियर हुनुभयो? जस्ट रिभाइज है साथीहरू, is that clear? खै त क्लियर हुनुहुन्छ भने लेखिदिइहाल्नुहोस् न, दुःखै मान्नु पर्दैन नि। मैले आज तपाईँलाई मिनिङ लेख्न लगाएको छैन है। ओके, किनभने तपाईँलाई मैले अघि भनिसकेँ, रेकर्डेड भिडियोबाट त कपीमा मजाले लेख्नुहुन्छ। ओके, सोमाचु र हेजिचुको डिफ्रेन्ट के छ भन्नुभयो ल, thank you so much है तपाईँको प्रश्नको लागि। सुन्नुहोस् ल, सोमाचु भनेको हप्ताभरि काम गरेर त्यो बाँकी रहेको अन्तिम दिन भन्छ नि, लाइक नेपालमा चाहिँ हामी शुक्रबार भन्छौँ होइन, शुक्रबार अलिकति कम काम गर्छौँ र शनिबार बिदा बस्छौँ। त्यो शुक्रबारलाई चाहिँ हामीले सोमाचु भन्छौँ नेपालीमा। भने जापानको केसमा चाहिँ हप्तामा 5 दिन काम गर्ने भयो र 5 दिनमा चाहिँ फ्राइडेलाई चाहिँ सोमाचु कि विकेन्ड, हप्ताको अन्तिम दिन भन्ने बुझिन्छ। बुझ्नुभयो? त्यति फरक चाहिँ छ है त। र हेजिजु भन्नाले त तपाईँले आइतबारदेखि शुक्रबारसम्म काम गर्नुहुन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्यो, नेपालमा चाहिँ हामी शुक्रबारसम्म काम गर्छौँ जसलाई हेजिचु भन्यो। जापानको केसमा चाहिँ के भयो त, सोमबारदेखि बिहिबारसम्म काम गर्ने त्यो टाइमको पिरियडलाई हेजिचु भन्यो र फ्राइडेलाई फेरि सुमाचु भन्यो। त्यति चाहिँ फरक छ है। ओके गाइस, यहाँसम्म क्लियर हुनुभयो? ओके, क्लियर हुनुहुन्छ भने I sensei भनिदिने ल साथीहरू, thank you है त। यहाँसम्म क्लियर हुनुहुन्छ है। र अब जानेछु नेक्स्टमा। बिन is about बोतल, can, Yoko, कवाई। ओके साथीहरू, यहाँ एउटा मिनिङ छुटेको छ ल, म बताइदिनेछु है, यता तलमाथि भएको रहेछ है त। ल अब यसलाई बुझौँ है त। बिन भनेको बोतल, सबैजना साथीहरूलाई थाहा भएकै कुरा हो यो होइन। डाइरेक्ट कस्तो हो भन्नुभयो। ओके विशाल सान, तपाईँले मलाई यदि भेट्न आउनुभयो भने you can meet me होइन, डाइरेक्ट मलाई भेट्न सक्नुहुन्छ। एम्बिसन गुरु आउनुहोस् त, हाम्रो मिजार सेन्से कहाँ हुनुहुन्छ भनेर मलाई खोज्दै आउनुभयो भने I can meet you directly, right? Direct प्रत्यक्ष भन्नको लागि we से चोकुसेचु, प्रत्यक्ष के कुनै बिना अवरोध कि प्रत्यक्ष भन्नु पऱ्यो भने डाइरेक्ट। अब हामीले पिएमलाई भेट्नु पऱ्यो भने त अलिकति सम्भव छैन नि होइन विशाल सान? छैन। के छ? What about Vishal सान? अलि असम्भव नै छ है। त्यता बेला चाहिँ चेकुसे चाहिँ काम भएन कि, तर तपाईँ दरबार मार्ग जानु पऱ्यो, भिजिट गर्नु पऱ्यो रोयल प्यालेसहरू भनेपछि direct you can go direct, वा चोकुसेचु देश, राइट? यति चाहिँ फरक छ है त। कान भन्नाले त क्यानको बोतलहरू बट्टाहरू चिन्नुहुन्छ, लाइक क्यानको एउटा नाम भन्नुहोस् त साथीहरू, क्यान जुसको कुनै नाम, like Red Bull, right guys? Red Bull एउटा के भयो, क्यानमा पर्छ, राइट? हो कि होइन साथीहरू? Energy drink, right? Okay, सरे वा कान देश।次は横、私の横に何もない。मेरो छेउमा त केही पनि छैन। योको छेउ साइड है। खवाई भन्नाले यहाँनिर छुटेको छ है साथीहरू, डर लाग्दो। खवाई त यो न वा डर लाग्दो है साथीहरू, योसँग रिलेटेड टपिक हो है, यो मिनिङ छुटेको थियो। चिगाइमास भन्नाले यहाँनिर धेरै मिनिङ फरक रहेछ है, फरक छ भन्नु पर्यो भने हामी के बुझौँ, चिगाइमास है, यति चाहिँ फरक रहेछ है साथीहरू। र उच्यु भन्नाले चाहिँ अन्तरिक्ष यतापट्टि माथि गएको रहेछ है साथीहरू। ब्रह्माण्ड भन्नु पर्यो भने के गर्छ, ब्रह्माण्ड है। ओके, यसरी होला है साथीहरू, ब्रह्माण्ड, ब्रह्माण्ड भन्नु पर्यो नि उच्यु। अविनाश चाहिँ टेक्निकल प्रब्लम भयो सेन्सेई के गर्ने? ल अविनाश सान, मैले नि धेरै पटक भनिरहेको छु, हाम्रो यहाँ विद्यार्थीहरूलाई चाहिँ धेरै प्रब्लम भइसक्यो, केही कुनै सोल्युसन निकाल्नुहोस् भनेर मैले नि बारम्बार भनिरहेको छु।
They are something है, केही गर्दै हुनुहुन्छ उहाँहरूले। ल साथीहरू, अब यता जाउँ है त। उचिउसेन भन्नाले हामी के बुझ्छ? अन्तरिक्ष यात्री भन्ने बुझिन्छ है साथीहरू। ओके, यता मिनिङ तलमाथि थियो, त्यसैले उचिउसेन तोनारी नो योको सेम इमी हो र भन्नुभएको छ। ओके, तोनारी र योकोमा बुझ्नुहोस् ल। तोनारी नि आरिमास भन्नाले चाहिँ सँगसँगै छ भन्छौँ होइन, पूर्वासान सुन्नुहोस् है, सँगसँगै छ तोनारी नि आरिमास भन्छौँ है। तोनारी ने हेया सँगैको कोठा, योको नि आरिमास छेउमा साइडमा भन्नको लागि। लाइक हाम्रो बुझाइ चाहिँ उस्तै जस्तो लाग्छ, तर शब्दको प्रयोग गर्ने तरिका चाहिँ फरक छ है पूर्वाजी, एकदम फरक छ। शब्दको तयारी के छ, प्रयोग गर्ने तरिका चाहिँ फरक छ, ठिक छ। अब जानेछौँ नेक्स्टमा इचुदेमो, बुझ्नुहुन्छ है। इचुदेमो is any time. Okay, चुगी वा दोको देमो एनिवेयर, दारे देमो एनीबडी, नान देमो एनिथिङ, कोन्ना लाइक this, सोन्ना लाइक that, दोन्ना होइन, यसरी बुझ्यौँ है त। यसको पनि मिनिङ हेर्नु ल, एकछिनमा हामी क्विज पनि फेस गर्नेछौँ है। इचिदेमो भन्नाले जहिले भए पनि होइन त। अर्को बुझाइ कुनै पनि समय, कुनै पनि बेला भनेर नि बुझ्न सक्छौँ है। दोको देमो जहाँ पनि, अर्थात् हाम्रो अर्को बुझाइ के हुन्छ, जतासुकै पनि भन्छौँ होइन त। र दारे देमो भन्नाले के बुझ्छौँ हामी, जोसुकै होइन, अर्थात् हाम्रो बुझाइ के भयो, जो भए पनि है। आफ्नो तरिकाले नै बुझ्नुहोस् ल। दारे देमो दाइजोबु नै, चुकी वा नान देमो जे भए पनि, अर्थात् अर्को बुझाइ जेसुकै होइन त। यहाँ चाहिँ जोसुकै थियो भने यहाँनिर अर्को हाम्रो ठेट बुझाइ चाहिँ जेसुकै होइन, जे भए पनि it's okay, नान देमो। ओके, रविसान, यो हाम्रो जब ग्रामरको कन्डिसन आउँछ नि त्यति बेला मैले एक्जाम्पल सहित बताएको हुन्छु ल रविसान। अहिले हामी मिनिङ मात्रै पढिरहेको छौँ। ओके रविजी नआत्तिनुहोस् है, किनभने अब एउटै मिनिङमा मात्र हाम्रो होल क्लास पनि स्पेन्ड गर्ने कुरा भएन, ठिक छ। त्यसैले जब हामी ग्रामरको पार्ट आउँछ तपाईँले सिक्नुभएको सबै कुरालाई एज अ सेन्टेन्स सहित प्रयोग गर्नेछौँ, हुन्छ ल। अहिले चाहिँ मेक अ नोट है त। सेन्सेई मिनिङ पढ्ने बेला घुमाताना भनेर पढ्ने एक्चुली मिनिङ के हो? ओके, अरिगातो गोजाइमासु अविनाशन। अब मैले तपाईँलाई मिनिङ पढाएँ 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 होइन, लास्टमा आएर चाहिँ अविनाशन खडे इचुदेमो वा नान देशका भने सेन्सेई सिरानाइ थाहा भएन भन्नुभयो। ओके दाइजोबु, अब त्यो नि छोडेँ मैले होइन। दोको देमो वा नान देशका भने सेन्सेई दोको देमो I don't know भन्नुभयो। अब मलाई के भयो त, घुमाताना कसरी पढ्छ यसले, के गरेको अविनाशन, पढ्नु पर्दैन, कस्तो समस्यामा पारिदिनु भयो लाइक this के भन्न खोजेको, you create one kind of problem कि, बुझ्नुभयो नि। त्यस्तो किसिमको कन्डिसनमा चाहिँ कोमाताना लौ फसाद पऱ्यो, लौ बर्बादै भयो, पढ भनेको नपढी आउनुभएछ लाइक that. त्यस्तो कन्डिसनमा कोमाताना भगत त्यसरी प्रयोग गर्ने है त। चुकी वा नान्देमा बुझ्नुभयो, कोन्ना तो युनो वा यस्तो। ओके हाई मिनासन, कोन्ना खान्जी वा यासासी देश भयो नि, यस्तो खान्जी सजिलो छ। ओके सोन्ना will be त्यस्तो, राइट लाइक that, त्यस्तो भनेर बुझ्छौँ है। आन्ना ऊ त्यस्तो भनेर प्रयोग गर्न सक्नुहुन्छ है त, ऊ त्यस्तो। र दोन्ना कस्तो होइन, यो दोन्ना त तपाईँले N5 पढ्दै जाँदा लेसन 2 मै पढेको कुरा हो नि, हो कि होइन? यहाँसम्म क्लियर हुनुहुन्छ? हुनुहुन्छ भने कमेन्ट बक्समा हाई सेन्सेई भनेर लेखिदिने ल साथीहरू। के छ अवस्था? Is that clear? आन्सरै आइरहेको छैन है। अरिगातो गोजाइमासु, म त सोधाइ सोधै गर्ने है, निकै छ दाइजोबु। ल यहाँसम्म बुझिसकेपछि अब जाउँ त यो बोन ओदोरी भनेको के हो है त। यो च्याप्टरमा अघि सानो मिनिङ हेऱ्यौँ नि, बोन फेस्टिभल, हामी भिडियो पनि हेर्ने है साथीहरू, don't worry ल। हाई बोन ओदोरी एउटा जापानको फेस्टिभल देख्यौँ है। अब यो के हो भन्ने कुरा बुझौँ है त। बोन ओदोरी नि चुइते नानिका, हेर्नुहोस् त बोन ओदोरी वास्तवमा के हो बुझौँ है त। यहाँ देख्न सक्नुहुन्छ है, बोन ओदोरी जापानको एक महत्त्वपूर्ण सांस्कृतिक नृत्यको उत्सव हो भनेको छु, ठिक छ। त्यसपछि जुन प्राय ओबन पर्वको समयमा मनाइन्छ। ओबन यो के छ त, ओबन पर्व बौद्ध परम्परामा आधारित छ र यसमा पूर्वजहरूको आत्मालाई सम्मान गर्ने एउटा परम्परा छ। र जापानमा बोन ओदोरी कहिले मनाइन्छ? तपाईँले लेखिदिएको छु, यो पर्व जापानभर विभिन्न समयमा मनाइन्छ, जुन क्षेत्र अनुसार फरक पर्न सक्छ। जस्तै अगस्त 13 देखि 16 को समयमा अधिकांश भागमा र जुलाई 15 मा टोकियो र केही अन्य क्षेत्रमा यो मितिमा अलिक फरक फरक पर्न सक्छ है। यो चाहिँ जापानमा प्रयोग हुने पात्र लुनार भन्ने एउटा पात्र छ, त्यो अनुसार पर्व मनाउँछौँ र यसमा चाहिँ वर्ष, तिथि, समय भने फरक फरक पर्न सक्छ है। जस्तै हाम्रो नेपालमा पनि त दसैँको एउटै तिथि हुँदैन नि, फरक फरक पर्छ, राइट? देवेन्द्र सर हो कि होइन भन्नुहोस् त? दसैँको एक्ज्याक्टली मिति पात्र अनुसार फरक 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 परिदिन्छ है, एउटै गतिमा भएर आउँदैन नि। त्यस्तै तपाईँले यहाँ पनि लुनार भन्ने क्यालेन्डर अनुसार चाहिँ फरक फरक पाउनुहुन्छ। ओके, सो गाइस रेडी हुनुहुन्छ बोन ओदोरीको सानो क्लिप्स हेर्नलाई? ओके, रेडी हो? ओके, मिनासान खाइदिएको कुदासाई ओनेगाइसिमासु। मैले त तपाईँलाई एक एक बताउनै पर्छ है। ओके, रेडी हो? ओके, अरिगातो गोजाइमासु। ल, सानो फेस्टिभल हेरौँ है त। ओके, हाई, ओनेगाइसिमासु। सुन्नुहोस् है त।
Bon Odori is a Japanese summer event in which everyone joins in and enjoys dancing together around a special wood dance platform. The traditional Bon Odori has local people in yukata dancing to classic Minyo music, just as you can see here. But nowadays, the music has changed to include Japanese pop music, and so people enjoy dancing to traditional music as well as disco. This is a scene in downtown Tokyo in 2017.
Okay, so わかった。ボン踊りはどんな祭りですか？ Face गर्नुभयो है। र I think you get it, enjoy as well. होइन, अब धेरै लामो भिडियो हेरेर पनि हामीले यो धेरै नै टाइम वेस्ट गर्नु पनि छैन। तर जापानिज कल्चरमा प्रयोग हुने यो बोन ओदोरी फेस्टिभल चाहिँ पूर्वजहरूको आत्माको शान्तिको लागि नाच्ने एउटा फेस्टिभल हो। हाम्रो नेपालमा चाहिँ त्यस्तो भनेर खासै त्यस्तो त छैन नै, अलिकति डिफ्रेन्ट छ। यस नाच्ने फेस्टिभलै होते होते माता होते कि के के भनेर मलाई समेत नचाहेका थिए एकपटक। गाह्रो चाहिँ गाह्रो कि हाम्रो कल्चरसँग भन्दा पनि अलिक डिफ्रेन्ट चाहिँ थियो। ओके, जा चुकी इकिमासु ने। अब हामी जानेछौँ यो च्याप्टरमा मैले तपाईँलाई प्रयोग गरेको शब्द हो फ्री मार्केट। फ्री मार्केटको यो इमेज देख्दाखेरि तपाईँलाई के लाग्छ त? कस्तो लाग्यो साथीहरू? इमेजले के बुझिन्छ त? नेपालको गाई जात्रा तरिका। ओके, अघिको चाहिँ नेपालको गाई जात्रा स्टाइलको, राइट? लाइक कुरे मिते ने मिनासान कुरे वा नान त यो के भनेर चिन्नुहुन्छ त? यो एक प्रकारको फ्री मार्केट होइन, असन बजार, खुल्ला बजार, लाइक this, right? Okay, ज्या अब यसको बारेमा बुझौँ है त। यो बोन ओदोरी नभएर नि साथीहरू टपिक चाहिँ अलिकति डिफ्रेन्ट छ है। जापानको फ्री मार्केट भन्नाले के बुझिन्छ भन्ने कुरामा बुझौँ ल। अब बुझौँ है त। फ्री मार्केट वा जापानिज भाषामा फ्री मार्केट भन्नाले फ्ली मार्केट वा नामी बजार भन्ने बुझिन्छ भनेर लेख्नुहोस् है त। जुन पुराना वा प्रयोग नगरिएका सामानहरूको किनबेच गर्ने खुल्ला बजार हो, जसले पुराना सामानहरूको पुनः प्रयोग र पुनःचक्रणलाई प्रदर्शन गर्छ है। यसले पर्यावरण र संरक्षण समुदायमा पुनः प्रयोगको चेतना फैलाउने काम गर्दछ। अब बुझौँ है त यसको उद्देश्य के हो त। यसलाई हेर्नु त, सामानहरूलाई पुनः प्रयोग गर्नको लागि यसले प्रोत्साहन गर्छ है। र अर्को छ सामुदायिक सहभागिता हैन, र अर्को छ पर्यावरणको संरक्षण, फोहोर घटाउने र स्रोतहरूको संरक्षण गर्ने भन्ने एउटा इम्पोर्टेन्ट टपिक छ यसमा। अहिले हामी भिडियो पनि हेर्नेछौँ। अब हाम्रो नेपालमा त्यस्तो केही छ त साथीहरू? काम नलाग्ने सामान छ भने हामी चाहिँ पोको पारेर फालिदिन्छौँ होइन त? यस अनिताजी, हो कि त है? हामी काम नलाग्ने सामान छ भने पोको पार्यो फालिदियो, तर हामीले कहिले सोचेका छौँ त त्यसबाट पनि फोहोरलाई मोहरमा परिवर्तन गर्ने भन्ने एकचोटि हाम्रो भनाइ अनुसार त्यो लहर नै चलेको थियो, याद छ? पुरानो किताब छ भने त्यसलाई कसरी सदुपयोग गर्ने होइन, कपडा छ भने कसरी रिसेलमा बिक्री गर्ने अथवा अरूले कसरी बिक्री गराइदिएर प्रदूषण कम गर्ने जस्तो हामी सोच्दै सोच्दैनौँ कि। अनि हामी त चाहिने नचाहिने खर्च छ भन्छौँ, पैसाले पुगेन भन्छौँ, होइन त सुषमा सान? हामीले कहिले त्यस्तो सोच्यौँ त? ल सन्ध्याजीले पनि भन्नुहोस् ल। आशिषजी, what about you? Rajesh Hamal के लेख्नुहुन्छ? समिता सान, राजेश हमालले खाँदैन त, चलाउनु त थियो भन्छ। ओके, के के लेख्नुहुन्छ है, मैले त बुझेन है समिताजीको वर्डमा। ल एनिवे साथीहरू, फ्री मार्केटको एउटा सानो भिडियोहरू है त। जापानमा फ्री मार्केटको टपिक कसरी हुने रहेछ। कपी त चटपटे खाना युज हुन्छ। ओके विशाल सान, अरे के भन्ने है विशालजी। ल एनिवे त्यो भए नि प्रयोग त भयो होइन। ल सानो मार्केट हेर्ने है त साथीहरू, भिडियोमा रेडी हुनुहुन्छ? फर्स्ट अफ अल मिनासानमा हाई रेडी त खाइते कुदासाई सोनो आतो, त्यसपछि हामी हेर्नेछौँ। रेडी? बुझी भैयाहरूले, ए भैयाहरूले चटपटे खाना भन्नुभएको रहेछ। साथीहरू पनि रमाइलो साथीहरूको कमेन्ट आउन थाल्यो है त। ल रेडी now, high ओनेगाइसिमासु। सामान हेर्नुहोस् है, सामान। ओके पैसा हेर्नुहोस् ल, प्राइस ट्याग मितेको कुदासाई। नोटिस सामान भोल्युम त धेरै ठुलो भयो साथीहरू। सोनिया सानले चाहिँ के भन्नुहुन्छ, सामान त न्यू जस्तै देखियो त सेन्सै। ओके सामान न्यू जस्तै देखियो, नयाँ जस्तै गरी नै उनीहरूले आफ्नो प्राइस ट्याग राखेर बिक्री गरेको देख्नुभयो। है ओके वातासीगा मिमासेन सेन्सै, म चाहिँ हेर्दिनँ। सो साथीहरू देख्नुभयो एभ्रिथिङ चाहिँ सस्तोको सामानहरूदेखि लिएर तपाईँले यहाँनिर के के देख्नुभएको छ है, नोटिस गर्नुभयो नि होइन। जुत्ताहरूदेखि लिएर कपहरू प्रयोग गरिसकेको कप देख्नुभयो है। र ओके अरूमा जाउँ है त यहाँनिर। ल ओके यहाँ हेर्नुहोस् त, कपडाहरूलाई पनि प्राइस ट्यागमा होइन त धेरै देख्नुभयो। नेपालको फुटपाथ जस्तै हुँदो रहेछ। यस गणेश। अब you get it, कतिकै हेल्प भयो त यो भिडियोबाट बुझ्यौँ नि हामीले इम्पोर्टेन्ट टपिक फ्री मार्केट हो भन्नु साथ आफूले चाहेको सामानको लागि त फ्री मार्केट कहिले कहिले खुल्छ, कहाँ कहाँ खुल्दैछ, किन जाने होइन त अब आफ्नो आवश्यकता प्रयोग गर्नको लागि। ठिक छ साथीहरू? ओके अरिगातो गोजाइमासु। कोकोमादे दाइजोबु, यहाँसम्म क्लियर हुनुभयो? बत्ती गयो डाटाबाट चल्छ कि के भन्दै हुनुहुन्छ? ल एनिवे साथीहरू यहाँसम्म क्लियर हुनुभयो? ल यहाँसम्म क्लियर हुनुभएको छ भने मैले च्याप्टरमा अगाडि बढेँ है त। सुरुमा आज हामीले यो अहिले डे 1 मा छौँ र just for review from lesson 25, हामीले योभन्दा अगाडि 25 मा के पढेका थियौँ, सानो रिभाइज है त। जस्तै 25 मा तपाईँहरूले तारा फर्म पढ्नु भएको थियो। सन्ध्या नेपालको भ्रुकुटी मण्डप हो भन्दा अलिकति फरक त पर्दैन, तर त्यहाँ चाहिँ धेरै बार्गेनिङ गर्नुपर्छ, बट त्यहाँनिर एउटा फिक्स प्राइस ट्याग समेत हुन्छ है त। देवेन्द्र सानमा हाई निहोन जिन जानको थियो, निहोन ए इत्ते मिठाई देश खाइते कुदासाई। देवेन्द्र सान निहोन जिन भनेर खान्जी नलेख्नुहोस् ल, निहोन ए इत्ते मिठाई देश। ओके या करे तारा फर्म सबैले याद छ, सबै काम लाग्दैछ है साथीहरू यहाँनिर। ओके तारा फर्म याद छ भने जस्तै इकी अनो खडे ने मिनासान चोत्तो मात्ते, पहिला यता बुझिसकौँ ल, अनि म पेनले लेख्नेछु। यस खरे हेर्नुहोस् त, तारा फर्म हामीलाई याद छ है। तारा फर्मको पछाडि हामीले मेन सेन्टेन्स जोड्दाखेरि अब के के हुन आउँछ एकचोटि याद गर्ने ल। खान्जी म खाइन है मिनासान, मैले त पहिल्यैदेखि भनेको छु सेन्सेले चाहिँ खान्जीमा रुवाउनु नै हुन्छ है यहाँ चाहिँ। ओके सेन्सेई, म जेएफटी मोडल सेटको प्याराग्राफ रिडिङमा खान्जी पढ्नै सक्दिनँ। ओके, सोनिया चानले चाहिँ आफ्नो एउटा विकनेस बताइहाल्नु भयो कि साँच्चै सोनियाजी, खान्जी तपाईँलाई मात्र नभएर धेरैजना साथीहरूले पनि एउटा टाउको दुखाइकै विषय छ। बट don't worry है, हामी रमाइलोसँग सिक्नेछौँ है त। आशिता गोलेसानले नै भन्दै हुनुहुन्छ खान्जीको माथि फुरिगाना लेखिदिनुहोस् न सेन्सेई, चोत्त मात्रै नै आशिता सान, हामी लेख्दैछौँ है। ल यतापट्टि मैले अर्कै कलरले लेख्न चाहेँ है त, यहाँ छ है त। ओके, खोरे भने त्यसलाई हामी भन्न सक्छौँ गोलेसान, हेर्नुहोस् है, एक नम्बरको मैले भन्दैछु इची ओकु है, ओकु सोरेका एन है। के गर्यौँ त, इची ओकु एन भनेर नम्बर वानले चिन्न सक्नुहुन्छ। नम्बर टूको खान्जी छ कोरे जिकान, ओके, र नम्बर थ्रीको खान्जी छ गेङ्की, र नम्बर फोरको छ हामीसँग तोसी भन्ने खान्जी सिक्नुहोस् ल। यति भनेपछि त सकिन्छ नि, सक्नुहुन्छ है, किनभने मैले माथि लेखेँ भने अलिकति तपाईँलाई जिगजाग हुन्छ, अक्षर चिनिँदैन भनेर हो, ठिक छ। अब यसको खान्जी साथीहरू कसलाई आउँछ? है मिनासान दारेका ओसिएते कुदासाई, कोरे वा नानो खान्जी होइन कुचिङ भन्छ।はい、ありがとうございます、ソニアさん。はい、ソニアजीले त आउने रहेछ त। समिताजी, ओके, अरिगातो। एटी शिगोतो जिगोतो। あ、皆さん、これは会社の漢字じゃないね。これは仕事。仕事の漢字。はい、プロさん、ありがとうございます。これは、はい、皆さん、これは何？知ってますか？うん。来なくても、はい、ビサさん、こうだけね。来なくても、अरू त यही छ है।これは知ってますか？これ、これ。これとこれは。はい、アルティさん、いっぱいね。いっぱい。次は、いっぱいの後は、これ何？知らない？はい、ビサルさん、飲むのだけね。はい。これは何皆さん？これのは？はい、ディバさん、飲むです。はい、ठिकै छ त्यहाँसम्म। यसको एकचोटि बताइदिनुहोस् त। इनाखा, हाई समिता सान,これはइनाखाですね。अब बुझ्यौँ है त हामीले, यति त हामीले बुझ्यौँ है। अब तपाईँले यहाँनिर हेर्दै जाउँ है त। इचिओकु एना तारा सिगोतो यामेमास, तारा फर्मको है, यो हामीले च्याप्टर 25 मा पढिसकेका थियौँ। इचिओकु एन भन्नाले लास्ट टाइम हामीले कति एमाउन्ट लेखेका थियौँ त? कमेन्ट बक्समा लेख्नुहोस् ल। नम्बर, how much amount. Rabi सानले पनि लेख्नु पर्यो। 10 करोड, राइट, 10 करोड। ओके, N5 सम्मको कति खान्जी पर्छ र खान्जीबाट N4 को लागि खान्जी स्टार्ट हुन्छ त्यो भनिदिनुहोस् न ल। तपाईँले N5 मा पढ्दाखेरि यदि तपाईँले मोर देन 130 या 35 कम्प्लिट गर्नुभएको छ भने you feel easy, पढ्नलाई इजी लाग्छ। ओके, ल कुमार सान, कमल सान, राइट, ओके, 10 करोड, राइट, अरिगातो गोजाइमासु। ओके, 次は時間がなかったら来なくてもいいですというのはयदि समय छैन भने नआउँदा नि हुन्छ, राइट। 次は元気になったらいっぱい飲みましょうというのはयदि तपाईँ हेल्दी हुनुहुन्छ भने एक कप एक प्याक लाइक this पिउँ भनेको छ है। तोसियो तोत्तारा इनाखानी सुमिताइ देश, यदि उमेर ढल्क्यो भने गाउँमा बस्न चाहन्छु भन्यो है। यतिसम्म त हामी क्लियर नै छौँ साथीहरू। केही डाउट छ यतिसम्म? पहिला पढेको कुरा हो, जस्ट रिभाइज मात्रै गराएको है। डाउट छ? छैन नि? ओके, ल अर्को जाउँ है त। कन्डिसनल क्लजमा हामीले तेमो र देमो पनि पढेका थियौँ, याद छ साथीहरू? तेमो ओखाने गा तेमो पैसा भए पनि私は払えませんね。याद छ? तेमो देमो। ओके, 見てください。勉強しても安くても便利でも休みでも。त्यसपछि हामी अगाडि बढ्नेछौँ है त। यता हेर्न सक्नुहुन्छ है,この漢字の読み方は勉強ですね。हैन, बेङ्क्यो भनेर पढेका थियौँ है।
यासुकुतेमो। ओके,これちょっとね、यासु लेखौँ ल।ちょっとね、綺麗じゃない。ल एकचोटि लेखौँ है त साथीहरू यसलाई। यासुकुतेमो भन्न सक्नुहुन्छ है त। र अर्को छ बेन्द्री है, बेन्द्री देमो र यासुमी होइन त, यासु भयो, अरू बाँकी सक्नुहुन्छ है। ओके, समिता सान ओसाके नन्देमो रक्सी पिए पनि, राइट। ओके, वाताशी वा ओकाने के भन्दै हुनुहुन्छ? आरिमासेन। ओकाने पछि पार्टिकल मिस गरिरहनु भएको छ है त साथीहरूले। यहाँसम्म ठिक छौँ हामी? खान्जी चिन्छौँ त समिताजी? नेक्स्ट टाइम मैले यसरी सिकाइसकेको खान्जीमा लेख्ने छैन है त, तपाईँलाई बारम्बार याद हुनु जरुरी छ कि। Okay, ready right? Okay, ल जाउँ है त। बेङ्क्यो सित्तेमो वाकारिमासेन, अध्ययन गरे पनि बुझ्दैन अरे हो। साँच्ची अहिले हालत त्यस्तै भइरहेछ तपाईँको पनि अनि धेरैजना साथीहरूको। बेङ्क्यो सित्तेमो नानीमो वाकारा नाइ होइन, अवस्था त्यस्तै भइरहेको छ। अर्को छ यासुकुतेमो गोरुफु। ओके, गोरुफु ने र्योको नि, र्योको गा, कोरे र्योको गा सुकी जानाइ ने भनेको सस्तो भए पनि मलाई गल्फ यात्रा गर्न मन लाग्दैन भनेको चाहिँ बेन्द्री देमो आइफोन ओ चुखाइमासेन। र अर्को छ यासुमी देमो। ओके मिनासन कोनो खाजिनो योमिकात्ता आयाकु खाइदिएको कुदासाई। यसको पढ्ने तरिका आउँछ होला अरू साथीहरू। सोनिया सान सेट। ओके, सोनियाजीले त आउँदो रहेछ त। सोनिया सान इसोगासी, राइट? इसोगासी देश। हाई, यासुमी देमो इसोगासी देश, बिदा भए पनि म व्यस्त छु। ओके, नेगेटिभ हुन्छ हो भन्नुभएको छ। नेगेटिभमा भन्नाले कसरी? यहाँनिर नेगेटिभ केही पनि भएको छैन है अभिषेक सान। सिम्पल बुझ्नुपर्ने भनेको कन्डिसनल क्लज होइन, यस्तो अवस्थामा यस्तो भएमा अनि मेन सेन्टेन्स केले हाइलाइट गर्न सक्नुहुन्छ त्यो बनाउने तरिका मात्रै सिकाएका छौँ। It's not about negative or positive form. बुझ्नुभयो नि? हेर्नुहोस् त, बेङ्के सितेमो वाकारिमासेन है, बुझ्नुभयो? अध्ययन गरे पनि बुझ्दैन भन्नुभयो। त्यस्तै अर्को छ यासुकुतेमो आनो गोरुफु र्योको गा सुकी जानाइ भनेको छ है। र अर्को छ बेन्द्री देमो आइफोन चुकाइमासेन छ। अर्को छ यासुमी देमो इसोगासी देश। यसको अर्थ सबै कुरा नेगेटिभमा हुँदैन, पोजिटिभमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै ताखाकुत्तेमो खाइमास, महँगो भए पनि किन्छु। बुझ्नु भइरहेछ नि न आशिषजी, मैले भनेको बुझ्नुभयो? बेन्द्री देमो खाइमासेन भन्न नि पाइन्छ, बेन्द्री देमो खाइमास सुविधा भए पनि किन्छु होइन, नभए पनि किन्छु, महँगो भए पनि किन्छु, एटसेट्रा तरिकाले प्रयोग गर्न मिल्छ है त। र्योको होला सेन्से, र्योको भइरहेछ। सो देशने ल है साथीहरूले मलाई एउटा रिभाइड गर्नुभयो है, र्योको देशने मिनासान हाई आरिगातो समिताजी। ओके, मैले भनेको बुझ्नु भइरहेछ साथीहरू? यहाँसम्म क्लियर हुनुभयो? कमेन्टमा लेखिहाल्ने त यहाँसम्म ठिक छ भने। कन्डिसनल र मेन सेन्टेन्स चाहिँ अपोजिट हुन्छ कि भनेर सोध्नुभयो। यस, एक्ज्याक्टली अपोजिट तरिकाले गइरहेको हुन्छ कि फेरि यस्तो भएमा यस्तो गर्छु, यस्तो गर्दिनँ, एटसेट्रा तरिकाले। ओखानेगा अत्तारा अत्तारा दोशिमासु का मिनासान वा हा इरो इरो खाइमोनो नि इकिमास। ओखानेगा आत्तेमो खाइमोनो शिमासेन, पैसा भए पनि सपिङ गर्दिनँ। ओखानेगा सुकोसी आत्तेमो खाइमोनो शिमास भयो भने पैसा थोरै भए पनि सपिङ गर्छु। मैले अहिले भर्खर बनाएको सेन्टेन्समा यस्तो भए तापनि यस्तो गर्छु भन्न पनि त सकिन्छ नि, होइन र आशिषजी? हेर्नुहोस् त, ओखानेगा सुकोसी आत्तेमो खाइमोनो नि इकिमासिता। वाकत्ता आशिषजी बुझ्नुभयो? पैसा थोरै भए पनि सपिङ गर्न जान्छु भन्नाले मलाई धेरै बजेटको त चाहिएन, but I will be satisfy होइन, मलाई थोरै पैसामा भए पनि इनफ छ भन्न खोज्ने कन्डिसनमा प्रयोग गर्न मिल्छ है त। यो त रह्यो हामीले पढेका लास्ट टाइमको केही रिभिजन। अब हामीले यो लेसनमा if, in case or no matter how much condition clause है, यसको एउटा सानो सेन्टेन्स हेर्नुहोस् है त। ज्या कोरे यसमा बुझौँ है त। मोसी यो खत्तारा, मिनासन बुझ्नुहुन्छ नि, यो खत्तारा यदि तपाईँलाई कम्फर्ट हुन्छ भने दोचो लिनुहोस्। र अर्को छ साथीहरू, यो खान्जी अझै लेख्नुपर्छ। खाकी कत्ता योमी कत्ता जापानिज ल्याङ्ग्वेज नबुझ्ने पनि जान चाहन्छ। निहोङ्गो गा वाकारानाकुते mo Nihon e ikitai ne, त्यस्तै भन्न खोज्नु भयो होइन त? ल है त। निहोन नि इत्तारा आइफोन ओ खात्ते कुरेमासेन का। ओके,じゃあ皆さん खान्जी लेख्नुपर्छ भन्दै हुनुहुन्छ, त्यसैले मैले लेखिहालेँ है त। iPhone o katte kuremasen ka ittara kore Nihon, right? はい、次は高くても高い。これはあなた。あなた。これは買って。 OK、साथीहरू हेर्नुहोस् है। मोसी यो खत्तारा दौजो, यदि तपाईँहरूलाई ठिक हुन्छ भने लिनुहोस् न भन्यो होइन। मोसी मिनासान यो खत्तारा दौजो वारी खुदासाई, please you can entry है, जोइन। मोसी निहोनी इत्तारा आइफोन ओ खाते कुरेमासेन का। यो कसले भन्नुभएको छ? विक्रमजी तपाईँले भन्नुभएको छ तपाईँ जापान जानुभयो भने आइफोन किनेर दिने होइन त भनेर कसैले भन्नुभएको छ? सन्देशन मी है। ओके सन्देशन आइफोन मोसी आनाता वा निहोन इत्तारा। ओके आइफोन कुरेमासेन का, आइफोन पठाइदिनुहुन्न सन्ध्याजी? माइट बी पठाउनुहुन्छ होला है, तर पठाउनुहुन्न, साथीहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। ओके छैन। यी कुरा ताका कुत्ते म आनातानी खाते आगेमास। कसैले यस्तो कमिटमेन्ट दिनुभएको छ जतिसुकै महँगो भए पनि तिमीलाई किनेर दिन्छु रे, त्यस्तो कसैले भन्नुभएको छ? भन्यो भने पनि पत्यारै लाग्दैन है, जतिसुकै महँगो होस् न किनेर दिन्छु त भनिँदैन नै सायद। र यी कुरा बेन्री दे म चुखाइमासेन, जतिसुकै कन्भिनियन्ट भए पनि। ओके सोनिया सान म त बाबालाई दिने हो। ओके ल इमास हिमास। तर त्यो सुन्नुहोस् है लभली सान, तपाईँले बनाउनु भएको चाहिँ एकदमै रमाइलो क्वेसन सोधिरहनु भएछ त। उहाँले भन्नुभएको छ यो खान्जीको पछाडि यो आयो भने साथीहरू यसको अर्थ बुझ्नुहुन्छ? कसलाई थाहा छ? हाई ओनेगाइसिमास। तात्तारा खान्जी हुन्छ भनेर सोध्नु भएको छ। ताचो उभिनु भन्ने कन्डिसनमा गणेशन तात्ताराको पनि खान्जी हुन्छ है त। ओखाने खासेगु तामेनी तोकिदोकी आरुबाइतो सिते इमासु। दिपेन्द्र सान फेस्टिभल आई खरे देश ने। यसलाई हामी के भनेर पढ्छौँ त? ओकोनाइमास भन्ने केसमा यत्तिको मात्र के हो त? यो हो नि होइन साथीहरू। अनि फेरि हामी के गर्छौँ? ओकोनाइमास सेलिब्रेसन गर्नु, क्यारियन गर्नु भन्ने केसमा लाग्छ होइन त, मनाउनु, फेस्टिभल गर्नु। यस ओके अरिगतो। यहाँसम्म हामी सक्यौँ है। अब जानेछौँ ल साथीहरू, हाम्रो टाइम पनि सकिन लाग्यो र फेसबुकबाट पढिरहने साथीहरूलाई यदि तपाईँलाई मैले पढाएको कुरा बुझ्न सजिलो भएको छ र एम्बिसन गुरुको यो एपबाट नै आफूले क्लास अपडेट गराउन सजिलो छ भने जस्ट क्युआर गर्ने डिटेली बुझ्न सक्नुहुन्छ है त। ओके सो भोलि हामी के गर्नेछौँ त? आज पढेका भोकाबुलरीलाई आज क्विज पेस गर्नेछौँ। 5 मिनट मात्र टाइम हुनेछ। 5 मिनटमा मलाई एन्सर गुटुङटुङ चाहियो है त, ठिक छ। त्यसपछि इमिडिएटली त्यो शब्दहरूलाई प्रयोग गरेर हामी व्याकरणतर्फ गइहाल्नेछौँ र व्याकरण कम्प्लिट भइसकेपछि नै बुम्पौना तोदे के गर्ने त अब? खाइवा, बुङ्के, रेबुन, सिकुदाई इरो इरो आरिमास ने। राइट गाइज, धेरै छ नि है गर्नुपर्ने। Okay thank you so much आजको क्लासको लागि सम्पूर्ण साथीहरू जोइन गर्नुभयो। आशिष साँझेट, मैले हजुरको साथीलाई भेटाएको थिएँ। अरे मेरो साथीलाई ज्या मातासित हाई क्विज पनि नेपालीमा गर्ने मिनिङ हुनु पर्यो सेन्सेई। गणेशन अहिले आएर के भन्दै हुनुहुन्छ यार तपाईँले त? नेपाली मिनिङ मैले फेरि टाइप गर्नुपर्ने भयो। बट don't worry Ganesan, हामी क्विज गर्दै जाँदा बरु त्यसको मिनिङ चाहिँ नेपालीमा लेख्नेछौँ, हुन्छ गणेशजी? नआत्तिनुहोस् ल। ओके ल साथीहरू, क्विजमा भोक्याबुलरी के 20वटा क्वेसन इम्पोर्टेन्ट वर्ड छ भने 20मा 20 मार्क्स नै ल्याउनु पर्यो। ओके अहिलेदेखि क्वेसनहरू फेस गर्न सिकाउँदैछु है त। ओके जा माता ने मिनासान हरिगतो गोजाइमास। हाई